हेलो, नमस्ते सेवारो। मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, गत हप्ता असार 19 गतेको नागरिक सुनवाई कार्यक्रममा एकजना महिला पत्रकारले धरानमा लागु औषध कारोबार सादा पोसाकका सुरक्षाकर्मीबाट सञ्चालन हुँदै आएको, नागरिकता सिफारिसमा व्यापक भ्रष्टाचार भएको, पहाडबाट धरान झरेका महिला दिदीबहिनीले यौन धन्दा चलाएको र यातायात व्यवसायी सङ्घका टेम्पो सफा चालकको मान मर्यादामा चोट पुग्ने गरी अभिव्यक्ति दिएकोले मेयर हर्क साम्पाङले प्रमाणसहित नगरपालिका उपस्थित हुन भनिएकोमा प्रमाणबिना होहल्ला गरी मेयर कार्यकक्षमा डिस्टर्ब गरेकोले ती महिलाले झुटो आरोप कसुरमा स्पष्टीकरण दिनुपर्ने माग स्वतन्त्र नागरिक समाज धरान र धराने महिला दिदी बहिनीहरूको मागलाई सिडिओ र इलाका प्रशासनले व्यवस्था गरेकोले भण्डाफोर कार्यक्रम हुँदै आएको छ। यो दोस्रो पटकको भण्डाफोर आन्दोलनलाई पुनः व्यवस्था गरेमा कठोर आन्दोलन चर्किने सम्भावना पनि बढ्दै गएको छ। यो भण्डाफोर आन्दोलनमा एकजना महिला दिदीले दिएको अभिव्यक्ति यस्तो छ।
मेरा दाजुभाइ दिदीबहिनीमा, पत्रकार मित्र दाजुभाइमा मेरो 10 औँला जोडेर नमस्कार। एउटा धमला भन्ने बहिनीले सबै दाजुभाइ दिदीबहिनी विदेश सुदेशकाले त सुनिसक्नु भइरहेछ। उहाँले त एउटा राम्रो त होइन नराम्रो हङ्गामा मचाइरहनु भइरहेछ। अहिले एउटा पहाडबाट झर्ने विद्यार्थी बहिनीको चरित्र हत्यामा यिनसम्म दुनियाँमा खुवाई लुवाई यता त्यता भनेर उहाँले त बोल्नु भइरहेछ। तर उहाँलाई मैले 45-46 सालदेखि म धरानमा बसोबास गरिरहेछु। उनले कस्तो लुगा लाउँथिन्, कस्तो खान्थिन्, कस्तो हिँड्थिन्, विजयपुरकी हुन्। कुनै दिनमा म जान्थेँ, तर हामी महिला भएर हाम्रो इज्जत हामी बाहिर निकाल्न चाहँदैनौँ। कस्ती महिला थिइन् भन्ने कुरो सबै हामीलाई थाहा हुने जति दिदीबहिनी दाजुभाइलाई थाहा होला, उसको बदनाम नगरौँ। उसको छोटो बुद्धिले त्यति भन्दै गरेकी छिन्। हाम्रो सुन्दर धरान, हाम्रो देउता बसेको धरानलाई तिनले ढालेर, हाम्रा विरोधी जातिले ढालेर हाम्रो धरान ढल्दैन। एक दिन हेर्नुहोस् मेरा दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा, भगवान्ले बास गरेको ठाउँ ढिलो चाँडै मात्रै हो। अहिले डोकाले छोपेर बसेको छ यो अपराध, अपराध डोकाले डालाले छोपेर बसेको छ। डोकाले छोपेका दिन छङ्गै देखिन्छ है। हामीले यति मनमा लिएर राख्नुहोस्, देखिन्छ, एक दुई दिन देखिन्छ। अपराधी टिक्दैन। एउटा धरानको मेयर जस्तो नगरमा आएर काम गर्छु भन्दाखेरिमा हामीलाई यो काम गरेको श्रमदानमा चाहिँ चोखा लाएर हिँड्ने मान्छेको चाहिँ भगवान्ले त्यतिखेर डर नगर्नुहुन्छ, ढिलो चाँडो भए पनि। सुन्नुहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू, र उनले एउटा प्रहरी कार्यालयमा एउटा प्रहरी जस्तो दाजुभाइहरूलाई चाहिँ एउटा उनलाई पनि छोडेकी छैनन्। ती प्रहरी दाजुभाइ कहाँ हुनुहुन्छ? उहाँहरूलाई त्यहाँ चित्त दुखेको छ कि छैन? उनीहरूको चाहिँ किन भन्नुहुन्छ भने सबुत छ र डराउनु भएको हो कि? हाम्रा दिदीबहिनीहरूलाई चाहिँ यस्तो अपराध लागिरहेछ। नागरिकमा पनि घुस खाने चलन थियो योभन्दा 5 वर्ष अगाडि भनेर सुनेको थिएँ। म त पत्रकार होइन, तर खाएको थियो र डराउनुहुन्छ, किन बाहिर निस्किनुहुन्न? एउटा बरपिपलको छेउमा बसेर म भन्दैछु, डोकाले छोपिएका दिन एक दिन हेर्नुहोस् मेरा प्यारा प्यारा दाजुभाइ आमा बुवा हो, देख्न पाउनुहुन्छ। हामीलाई रिस नउठाउँ, हाम्रो शिरदेखि पैतालामा किचेर बसौँ। यो झुट्टो अपराध एक दिन निक्लिन्छ। यहाँदेखिको मन्त्रालयसम्म घुसपेस सधैँ चल्दैन, सबै सुधारतिर आएको छ। र यति म भन्न चाहन्छु, एउटा त धमला बहिनीलाई म के भन्न चाहन्छु भनेदेखि ती डरलाग्दी भएर निक्ले भनेदेखि ती घिनलाग्दोमा आइसकिन्, हो कि होइन? एउटा कुरो सुन्नुहोस्, डरलाग्दो हुन्छु भनेर निक्लेको मान्छे घिनलाग्दोमा तल झरो। देशमा विदेशमा सबैले हेरिसक्नुभयो, हो कि होइन? एउटा कुरो म भन्न चाहन्छु, माछा छ ल्याउमा, सञ्जिता धमला तिम्रो सबुत छ भने आऊ हाम्रो जनताको छेउमा, हो कि होइन? तिम्रो सबुत छ भने आऊ कानुनको छेउमा, होइन भने तिमी पत्रकारको नाउँमा भएका यी दाजुभाइ दिदीबहिनीहरू पत्रकारलाई चाहिँ खसालेर घिनलाग्दो व्यापार नगर, तिमी पत्रकार हौ। एउटा कुरा सुन्नु, सबुतले त भन्दा किन दिनुहुन्न? हामीलाई यहाँ अलिकति गाउँमा वाद विवाद पऱ्यो, केही झगडा पऱ्यो भने वडा समितिमा जान्छौँ, त्यहाँबाट भएन नगरमा जान्छौँ, त्यहाँबाट भएन भने थानामा आउँछौँ। त्यहाँको हाम्रो पीडा दुःख न्याय भएन भने अदालत पुग्छ। किन नगरमा आएर चाहिँ त्यस्तो कुरो बोल्यौ नानी? तिमीले एक दिन पछुताउनै पर्छ। हेर्नुहोस्, अब म के भन्छु भनेदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने सुकेको टाँकी तिमी यति समाजमा र यति कानुनमा आइनौ भने तिमीलाई हामी राख्छौँ न बाँकी। हेर्नुहोस्, हामी बाँकी राख्छौँ न। हामीले श्रमदान गरेर खोला खोल्सा खाई नखाई गरेर एउटा मेयर जस्तो पिता पाएर चाहिँ हामी उहाँ अघि अघि हामी पछि पछि, मैले गीत पनि कथिरहेको छु, बाँसैको टाटी हाम्रा मेयरज्यू अघि जनता छौँ पछि भनेर गएको गीत पनि छ, हो कि होइन साथी हो? त्यति गएर गएको ठाउँमा चाहिँ यो चोखा लाग्छु, यसलाई विरोध गर्छु भनेर हिँड्नुभएको होला। तपाईँको केही पनि दाली चल्दैन। अहिले किन त नगर गरिब भएको थियो, किन त अहिले दिनको चाहिँ त्यो तलतिर र माथितिर गरेर चाहिँ अहिले नगरमा कति चाहिँ बजेट जम्मा भयो त हामी दिदीबहिनीको हातले। हेर्नुहोस्, हामी दिदीबहिनीहरूलाई चाहिँ महिला भन्थे, दुनियाँ पिछाडिएको भन्थे, हेला गर्थे, पिपलको पातले रोजगारी बनायौँ हाम्रै दिदीबहिनीको हातले, हो कि होइन भन्नुहोस्? हातले बनाएका छौँ, अहिले आम्दानी भएको छ। अहिले किन भन्नुहुन्छ भने मन क्षेत्र पनि बनिँदैछ। हामी बुढापाका मान्छेहरू सकी नसकी, मेयरजीले एक दिन भन्नुभएको थियो मेरा जनताहरूलाई गाडीको सुविधा छैन, के छैन भन्नुभयो। मैले गीत पनि कथेँ, कोका खोलाको पानी मेयरज्यू, कोका खोलाको पानी खाँदैछौँ हामी, 16 नम्बरदेखि मन क्षेत्र बनाउन जाँदैछौँ भनेर पनि मैले भन्ने थिएँ, हो कि होइन भन्नुहोस्? भने हाम्रा यिनै हुन् खुट्टा, हाम्रा यिनै हुन् हात, तपाईँहरू नडराउनुहोस्, हामीलाई न्याय पाइएन नभन्नुहोस्। 2 दिन डालाले छोपेको छ, 3 दिनदेखि भन्नुहुन्छ भने एक दिन सर्लक्क डोकाले छोपेको दिन देखिन्छ। हामी पिर नमान्नु, बोलेको मुख थुन्न सकिँदैन। यति भन्दै अब भन्न त धेरै कुराको मलाई पनि एउटा मन थियो। मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यत्तिकै म हजुरहरूको माझ यो माइक राख्दछु। धन्यवाद।